ओहो, औजार हस्तान्तरण हस्तान्तरण भइसकेको छ भनेदेखि
अब चाइनालाई जित्नुपर्छ भन्छु म चाहिँ। अब हुन त कहिले जितेला।
देशमा केही हुन्छ भन्ने हामीलाई ठुलो आश छ।
रुचि तन्दुरी रेस्टुरेन्टको टी-सर्ट त्यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि यति बेला अत्यन्तै ठुलो परिमाणमा साधन यति बेला श्रमदानको निमित्त चाहिँ आवश्यक श्रमदानको लागि चाहिने आवश्यक सामग्री यति बेला बेल्चा, गैँती, तगारी लगायत विभिन्न चाहिँ औजारहरू यति बेला ल्याउनु भएको छ दर्शक महानुभाव। उहाँहरूलाई हामी देख्न सक्छौँ ब्यानरसहित आइपुग्नु यति बेला यहाँ। ओहो, ल ल साथीहरू, ल यति बेला अत्यन्तै ठुलो ब्यानरसहित यति बेला उहाँहरू आइपुग्नु भएको छ दर्शक। भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ भनेदेखि चितवनबाट चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ खैरेनी नगरपालिका 8 पर्सा बजारबाट हुनुहुँदो रहेछ उहाँहरू। टन्नै लिएर आउनु भएको रहेछ त आज त।
सामग्री मिति 2082 साउन 31 गते हस्तान्तरण खैरेनी नगरपालिका 8 पर्सा बजार चितवन। कहाँबाट आएको रहेछ भनेर हामीले देख्न सक्छौँ। Ruchi Tandoori restaurant, multi cuisine family restaurant, Khaireni 8 Parsa, Holy Land road, Chitwan बजार भनेर हामी हेर्न सक्नुहुन्छ।
ल,
बजार चितवनबाट आउनुभएको छ। रुचि खैरेनी 8 पर्सा होली ल्यान्ड रोड चितवन नेपालबाट।
र थुप्रै सामग्रीहरू चाहिँ यति बेला आइपुगेको छ दर्शक महानुभाव। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गैँती, बेल्चा, हामर, तगारे जे जे श्रमदानको लागि चाहिएको छ त्यो चिज यति बेला यहाँ उहाँहरूले चाहिँ ब्यानरसहित आएर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ मेयर साहबलाई। गाडी चाहिँ
सेवारो नमस्कार सबैजनालाई। सधैँ पनि हामी मेयर हर्क साम्पाङको हरेक अभियान चाहिँ यही ठाउँबाट सुरुवात गर्छौँ। दिनैभरि हामी काम गरिरहेका छौँ। बिहान 7 बजेदेखि कहिले 6 बजीबाटै सुरु हुन्छ र यसै क्रममा चाहिँ यो 3 वर्षको अन्तरालमा जब मेयर हर्क साम्पाङ चाहिँ धरानको के अरे प्रमुखको रूपमा उहाँको उदय भए पश्चात चाहिँ कुनै दिन पनि यो आँगन खाली छैन, होइन? सबैजना भेट्न आउनुहुने कार्यकर्ता, समर्थक, शुभेच्छुक सबैजना आउनुहुने ठाउँ चाहिँ यही नै हो। र आज चाहिँ चितवनबाट आउनुभएको छ, देशैभरिबाट आउनुहुन्छ। सुदूरपश्चिमको दार्चुलादेखि लिएर पूर्व त पूर्व भइहाल्यो, सबै नेपाल अधिराज्यभरि, विदेशबाट पनि सिक्किम दार्जिलिङतिरबाट पनि आउनुहुन्छ। र यस्तै आउने क्रममा आज चाहिँ एउटा ठुलो टिम आउनुभएको छ।
हजुर, हुन्छ, पढ्नु।
उहाँहरूको ब्यानर अलिकति पढ्नु जस्तो लाग्यो। यो चाहिँ भेटघाट तथा औजार सामग्री हस्तान्तरण खैरेनी नगरपालिका 8 पर्सा चितवन भनेर चाहिँ ब्यानर, एकदमै ठुलो ब्यानर लिएर आउनुभएको छ। प्रायोजकहरू अहिले उहाँहरू आफैले नै पनि भन्नुहुन्छ। अब एउटा गीत छ नि त, औजार हुनेहरू चाहिँ औजार लिएर उठाउँ भन्ने छ, उहाँहरू सबैले आफै भन्नुहुन्छ। मैले चाहिँ कार्यक्रमको ओपनिङ मात्रै गरिदिएको हो। अब यहाँ सरहरूले चाहिँ अब आऊ, अलिक अगाडि आइदिनु अब चाहिँ यो कार्यक्रम भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रममा चाहिँ अब सबैजनाको नाम चाहिँ म आफैलाई पनि यहीँबाट सुन्ने भनेर चाहिँ अघि चिनजान पनि गरेको छैन।
दिपक कता गयो?
सबैभन्दा पहिला भाइले भन्नुहुन्छ।
यहाँबाट चाहिँ यताबाट सुरु गरौँ न त। हजुरहरू सबैजनाले आफ्नो
नगरपालिका 8बाट।
नमस्ते, म नवराज लामिछाने, म हाल जापान कार्यरत छु। म चितवन पर्सा खैरेनीबाट।
हजुर
नमस्कार, म दीपक लामिछाने, म खैरेनी 8 पर्साबाट।
एकछिन ल माइक
नमस्कार, म दीपक लामिछाने, खैरेनी 8 पर्सा चितवनबाट।
नमस्कार, म खैरेनी पर्सा 8बाट अरू
बेस गरेर बोल्नुपर्छ अब,
नमस्कार, मेरो नाम हरिहर गुरुङ।
लाग्छ मलाई चाहिँ होइन। अब चाहिँ औजारहरू चाहिँ के के ल्याउनु भएको छ भन्ने कुराहरू चाहिँ उहाँ आफैले भन्नुहुन्छ, उहाँ सरले चाहिँ भन्नुहुन्छ होला सबै। यो चाहिँ भाइले बोकिदिन्छ उहाँलाई चाहिँ।
जोडेर बोल्ने हो। यो औजार सामग्रीमा औजारहरू चाहिँ अब बेल्चा 200 पिस छ, अनि तगारी चाहिँ 200 पिस, अनि तपाईँको गैती 50 पिस र गन 15 पिस र खन्ती 15 पिस छ।
हजुर
प्लस हामीले क्यास नगद 50,000 चाहिँ अब श्रमदाताहरूलाई चाहिँ अब खानाको लागि, श्रम गर्नेहरूलाई खानाको लागि हामीले दिएको छ। यो राख्यो भयो।
अब त्यतिकै अरू केही अघि भन्दै हुनुहुन्थ्यो नि, एकदमै धेरै चाहिँ मेयर साहबलाई चाहिँ भन्ने मन छ, कहाँ बस्नुहुन्छ हजुर होइन?
हजुर, यो म चितवनबाट हो, म हाल जापान कार्यरत पनि छु। मलाई चाहिँ अहिलेसम्म नेपालमा चाहिँ धरानमा चाहिँ आउनुको बाटो नै उहाँले बनाइदिनु भयो। उहाँको चाहिँ काम योगदानले गर्दा नै म चाहिँ धरानसम्म आज तानिएको हो। खास विशेष भिजिट चाहिँ मेयर साहबको लागि नै आएको म यो ठाउँमा। र आउँदै गर्दाखेरि मैले धेरै नै राम्रो देखेँ यो ठाउँलाई, सरसफाइदेखि लिएर हर चिज, कतै पानी खाल्टाखुल्टी यताउता हामीले देखिएन धरानमा इन्ट्री भइसकेपछि। अब यो सब श्रमदानले गर्नुभएको होला, त्यसमा हामीलाई धेरै धेरै गौरव छ। हाम्रो देशको लागि केही स्थापना सुरु हुँदैछ कि भन्ने हामी विदेश बस्ने मान्छेलाई धेरै आश पनि छ। र हामीले यो कुरामा धेरै यहाँ आइपुगेपछि झन् डबल हामीलाई खुसी मिल्यो। हामीले मिडियामा धेरै हेर्दा हेर्दै पनि लाइभ देख्दाखेरि झन् हामीलाई धेरै खुसी मिलेको छ। म यही भन्न चाहन्छु, सबैले साथ सपोर्ट गर्नुहोला। हाम्रो देश बनाउनलाई हामीले नङ्ग्रा नकुताएर केही हुनेवाला छैन। कसैको अगाडि कसैको पछाडि लाग्दैमा केही हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त लाग्छ। आजसम्म जिन्दगीमा मैले कतै बोलेको पनि छैन, बोल्दा पनि मैले आज श्रममा बोल्न पाएको छु, त्यसमा धेरै खुसी छु म। यही भन्दा भन्दै हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छु, धरान पार्टीहरूलाई। जय श्रमदान।
अब अरू सरहरूले पनि आफ्नो भनाइहरू केही छ?
हामीले पनि अब यो देशमै हामी आफ्नो देशमै नै मेरो पनि हामी पनि चार दाजुभाइ, हामीले पनि सबै विदेश गर्दा गर्दा विदेश यात्रामा गर्दाखेरि एकजना भाइले चाहिँ देशमै बसेर केही गर्छु भनेर सिद्धान्त गर्नुभएको छ। मेरो भाइको लागि सपोर्ट गरिदिनु होला। र भाइले केही विचार देशमा बसेर नै व्यवसाय गर्दै हुनुहुन्छ। हामी युवाहरू देशमा केही हुन्छ भन्ने हामीलाई ठुलो आश छ। र आज रुचि तन्दुरीको नामबाट हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेको लगभग लगभग हामीले 2-2.5 वर्ष हुन लागिसक्यो। र यो पर्सा चितवनमा छ। यसमा चाहिँ तपाईँको ट्रेडिङहरू, खाना कुकहरूको तालिम पनि दिइन्छ। यसैबाट हामीले चाहिँ देशमै केही गरौँ भनेरै नै हामीहरू लागेको भएर मेरो एउटा भाइ, मेरो आफ्नै भाइ हुनुहुन्छ, ल उहाँ चाहिँ मेरो भाइ,
भाइ पनि ए उहाँ ल उहाँले
अलिक टसाएर भन्नुहोस्।
बेस गरी बोल माथि राखेर।
नमस्कार सबैमा, म चाहिँ रुचि तन्दुरी रेस्टुरेन्टको ओनर दीपक लामिछाने। मेरो उद्देश्य भनेको चाहिँ अब मेरो रेस्टुरेन्टमा चाहिँ विशेष गरी फ्यामिली रेस्टुरेन्ट हो। तन्दुरी खानाहरू फ्यामिलीहरू आएर खाना खान सक्नुहुन्छ। त्यसै गरेर मेरोमा कुक ट्रेनिङ, बारिस्टा ट्रेनिङ लगायत अन्य थुप्रै ट्रेनिङहरू पनि मैले दिइरहेको छु र देशमा केही गरौँ भन्ने मेरो चाहिँ चाहना हो। र हर्क साम्पाङजी भनेको चाहिँ हाम्रो अहिलेको यो जेनेरेसनको चाहिँ एकदम मोटिभेसन गर्ने हुनुहुन्छ क्या उहाँ चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँप्रति चाहिँ हामीलाई धेरै नै आशा र एउटा भरोसा छ र आउने दिनहरूमा पनि उहाँले राम्रो काम गर्दै जानुहुने छ भन्ने हामीमा धेरै ठुलो आशाहरू छ। र अब आउने कुराहरूमा 84मा लगायत हरेक अगाडि बढेर आउनु होला, हामी साथ सपोर्टको लागि तयार छौँ भन्न पनि चाहन्छु होइन। अरू सबै यस्तै छ।
अनि भन्नु न। अब मेयर साहबको पालो आयो होला, म यता एकैछिन छिरेँ ल।
यति बेला मेयर साहबलाई चितवनबाट आउनुहुने सरहरूले चाहिँ नि यति बेला यो
उहाँले चाहिँ एक गाडी नै
ल
औजार हस्तान्तरण
यो चाहिँ
खिचियो फोटो सबैले?
गरिराख्नु भएको छ। यहाँनिर उपहार स्वरूप
हुन्छ, thank you, thank you. ल
अब चाहिँ उहाँहरूलाई खदा लगाइदिनु भएर
खदा लाउनु पर्ने भयो है। ल धन्यवाद छ सरहरूलाई।
यति बेला औजार हस्तान्तरण भइसकेको छ भनेदेखि
उहाँ नै आजको
मेयर साहबले सम्मान गरिराख्नु भएको छ।
गाली
मोबाइल खस्छ ल दुई दुईवटा।
सौराहा रहेछ उहाँहरूको चाहिँ। एकछिन,
चौराएर
उहाँहरू 14 जनाको टिम आउनुभएको छ होइन। भोलि उहाँ श्रमदान पनि गर्नुहुन्छ, त्यस पछाडि उहाँहरू
हो ए ल
भोलि ढुङ्गा बोक्ने सर।
सक्यो सक्यो ल जस्तो नै हेर्न त कस्तो हुँदो रहेछ।
सबै पुगेछ। ल तपाईँलाई पनि यो लाउनु नि, लाउनु लाउनु। ल अब सरहरू यता आइदिनुहोस् ल, यता तपाईँहरूलाई राख्ने ताकि
मलाई अब सबैजना
तपाईँ ठुलो मान्छे हुनुहुन्छ अलिकति गर्नु न, अलिकति यो हेभी हुनुहुन्छ, अलिकति सर्नु न।
एकछिन दिएर।
तपाईँ चाहिँ अगाडि बढिआउनु भएको छ, हेर्नु त तपाईँ अगाडि।
धन्यवाद छ हाम्रो सरहरूलाई, मिना दिदी र हाम्रो यता सरलाई पनि धन्यवाद छ, के अरे विकासजीलाई धन्यवाद। अलिक उतैबाट गर्दा हुन्छ, डन्डीफोर देखिन्छ, नजिक ल्याउनु हुँदैन क्या, डन्डीफोर देखिन्छ। अलिक पर जानु नि, यो खाले म त ठुलो बोल्छु नि त हौ, यो पनि उता लानु अलिक नै होइन। धेरै कुरा भनेर साध्य पनि छैन, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि भनिरहनु पर्ने आवश्यकतै छैन। यहाँहरूले जे ल्याइदिनु भयो त्यो हेर्दाखेरि नै ठिक होइन, अघि त्यसको चाहिँ नि सन्देश गइसकेको छ। र यो रुचि तन्दुरी हो, त्यहाँ यस्तो खुम्चेको छ, रुचि तन्दुरी रेस्टुरेन्ट।
हजुर,
रुचि तन्दुरी रेस्टुरेन्ट
यो चाहिँ सर मेरो यो जापानमा भएको रेस्टुरेन्ट हो,
जापानमा पनि रहेछ होइन।
उहाँ चाहिँ जापानमा।
ओके, के छ त्यहाँ?
यामा इन्डियन किचन।
यामा इन्डियन किचन सञ्चालक हाम्रो सरहरू। र यो औजार हस्तान्तरण अभियानमा जुन आउनुहुने सम्पूर्ण आदरणीय सरहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वागत छ धरान। त्यस्तो तपाईँहरूले सुने जस्तो त्यत्रो ठुलो त के होइन, तर के रहेछ भने भौतिक हिसाबले त धरान खास त्यस्तो विकसित छैन। मैले देख्दा अरू ठाउँको भन्दा त्यस्तो फराकिलो सडकहरू बनाउन सकेका छैन, विविध कारणहरू छन् होइन। पुरानो सहर होइन, अनि यहाँ सबै अब लाउरेहरूको सहर, अनि हुनेभन्दा धेरै जग्गा महँगो टाइपको यो खालको यो एउटा चाहिँ नि परम्परा नै रहेको कारणले गर्दाखेरि अब पहिला यहाँनिर सानो गोरुगाडा कुद्ने, पहिला अब कहाँ थियो त कारहरू छँदै त थिएन होइन, गोरुगाडा कुट्ने एउटा सानो बाटो, सुलसुले बाटो पहिला, पछि गएर गोरुगाडा कुद्ने हुँदै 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 यत्रो चाहिँ बनाएको अवस्था छ। र अब योभन्दा धेरै बनाउँ भने यतातिर घरहरू सबै भत्काउनु पर्ने स्थिति छ। यो खालको हाम्रो चाहिँ यो सीमित भूगोल भएको कारणले, फेरि भूगोल भनेर बढाउन चाहेर पनि नबढ्दो रहेछ होइन। अब पहिला पहिला चाहिँ लडाइँ गर्थ्यो, आफ्नो देशको सिमाना पर सार्थ्यो, अहिले त त्यो पनि छैन रहेछ है। धरानको बनोट चाहिँ कस्तो भने माथितिर चुरे छ, तलतिर जङ्गल छ। त्यसले गर्दाखेरि अब सीमित एउटा चाहिँ भूगोलमा हामी बाँचिरहनु पर्ने छ। त्यसले गर्दाखेरि बाटोहरू त्यत्रो ठुलो बनाइहाल्न सक्ने स्थिति पनि छैन होइन। त्यसले गर्दाखेरि साँघुरो बाटाहरू छन्। बाटो साँघुरो भए पनि मन चाहिँ फराकिलो छ हाम्रो होइन, मन फराकिलो छ। अब त्यो फराकिलो मनभित्र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो तर्फबाट। र यो विशेष कार्यक्रम चाहिँ जुन औजार हस्तान्तरण भन्ने जुन एउटा ठुलो ब्यानरका साथ आउनु भएको छ, त्यो विशेष लाग्यो मलाई। औजार हामीलाई थुप्रैचोटि प्राप्त भएका छन्, थुप्रै व्यक्तिहरूबाट, धेरै होइन व्यक्तिहरूबाट चाहिँ हामीलाई प्राप्त भएका छन्, तर यति ठुलो औजार को हस्तान्तरण चाहिँ पहिलोचोटि जस्तो लाग्यो मलाई होइन, यति धेरै हस्तान्तरण गरिराख्नु भएको छ। यसले चाहिँ के ऊर्जा थप्छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने ऊर्जा थप्छ। र धरानमा मैले एउटा विकास होइन, भौतिक विकासको त के कुरा गर्ने र चेतनाको चाहिँ मैले लहर लिएको छु जस्तो लाग्छ। र त्यो चेतनाको लहर चाहिँ धरानमा मात्रै सीमित नभएर यहाँहरू बसेको ठाउँसम्म आइपुग्यो, जसले गर्दाखेरि फल्नालाई भेट्न जाउँ न त होइन भन्ने तपाईँहरूको चाहिँ मनसा के अरे तपाईँको चाहिँ जागृत भयो मनमा, त्यो लाग्यो तपाईँहरूलाई। यो चेतनाको विकासै सबभन्दा ठुलो विकास रहेछ भन्छु म चाहिँ। यो अब यो विकासले नै हाम्रो देशलाई उठाउँछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। र अहिले यो औजारको क्रान्ति होइन, अब क्रान्ति भन्ने बित्तिकै खालि बन्दुक र लट्ठी बोकेर हिँड्नुपर्ने, मान्छेलाई कुट्नुपर्ने काट्नुपर्ने भन्ने मात्रै हामीले बुझेको होइन। रगत होइन, पसिना बगाउनुपर्छ होइन। रगत बगाएर फाइदा छैन, त्यसले दुश्मनी बढ्छ, समाज टुक्रिन्छ, झन् भाँडिन्छ। बरु मिलेर पसिना बगायौँ भने होइन, एउटा सानो भए पनि फुल फुल्छ त्यहाँ, फल होइन फल्छ भन्ने बुझेर हामीले पसिनाको क्रान्ति, औजारको क्रान्ति गरिराखेका छौँ, जसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ है। यो त्यसै तपाईँहरू यहाँ आउनु भएको छैन, धेरै मनमा कुराहरू लिएर आउनु भएको छ। किनभने समय मान्छेले पल पल महत्त्वपूर्ण छ। कोही मान्छे पनि आज फुर्सद छैन, फुर्सदमा छैन, छ त छैन। त्यति टाढोबाट यो औजार ल्याउँ, एक दिन श्रमदान गरौँ भनेर आउनुको पछाडि तपाईँहरूलाई धेरै कुराहरूले होइन छोएको पनि छ। साथै हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने म्यासेज तपाईँले पनि क्यारी गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू आउनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब यो औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ है, औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ। र यो औजार नचलाएकै कारणले हाम्रो देश चाहिँ नबनेको भन्ने मेरो चाहिँ बुझाइ भयो। अब यो कलम र ल्यापटप चलाउने, मोबाइल चलाउने भन्नेले मात्रै चाहिँ तपाईँको देशमा उत्पादन हुँदैन होइन। हामीले खाने भात मोबाइलमा आउँदैन, कलममा आउँदैन, किताबमा हुन्छ त भात हुँदैन। दिनभरि पढिन्छ, बेलुका ठुल्ठुलो कुरा पनि गरिन्छ, अनि बेलुका किसानले उत्पादन गरेको खाजा अथवा भात खाएर सुत्नुपर्छ भोक लागेपछि। त्यसले गर्दाखेरि माटो छुने कल्चर, श्रम संस्कृतिको विकास हुनुपर्छ भन्ने मेरो तर्क हो होइन। र म आफै अगाडि गएर काम गरिराखेको छु र धेरै मान्छेहरूले मलाई फलो पनि गरिराख्नु भएको छ आज। र तपाईँ हामी सबै मिलेर त्यो गरौँ। यो देशलाई हामीले पसिनाले सिन्चित गर्न सक्यौँ भने विदेशतिर भौतारी हिँड्नु पनि पर्छ जस्तो मलाई त लागेन होइन। जहाँ केही नउम्रिने ठाउँमा मान्छेले कस्तो कस्तो के के गरिसके, हामी चाहिँ अब सबै कुरो हुने ठाउँमा होइन बसेर गरिब भइराखेका छौँ। र यो हाम्रो चिन्तन जुन छ होइन, राजनीति भनेको के हो भन्ने चिन्तन होइन, त्यसको चाहिँ त्यो एउटा परिभाषाहरूलाई पनि हामीले परिवर्तन गरेर जानुपर्छ, म चाहिँ त्यो भन्छु। र तपाईँहरूले जे होस् एक खालको आशा गर्नु भएको छ होइन, एक खालको विश्वास पनि गर्नु भएको छ। विश्वास नगरेको भए तपाईँहरू किन आउनुहुन्थ्यो र? मैले अघि भनिहालेँ, त्यत्रो त्यो रेस्टुरेन्ट चलाएको, जापानमै रेस्टुरेन्ट भएको मान्छे होइन, यतातिर त्यसै त तपाईँहरू आउनु भएको छैन होइन। त्यसले गर्दाखेरि र कसैको फेरि पैसा सस्तो पनि छैन छ त, आउँदै गर्दा बाटोमा भेटाएर लिएको त होइन त्यो चिज, दुःख गरेर कमाएको पैसाले किनेको औजार लिएर तपाईँहरू आउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँनिर बोध हुन्छ। अगाडि बढाउनुपर्छ हाम्रो देशलाई। म चाहिँ एकदम धेरै सोचिरहन्छु के, थुप्रै सोचिरहन्छु। हामीलाई राजनीति भन्ने बित्तिकै के सिकायो भन्दाखेरि एउटा पार्टीको सदस्यता लिने अनि अर्को पार्टीलाई विरोध गर्ने होइन। कोही हामी एमालेको बन्ने कङ्ग्रेसलाई खेद्ने, कङ्ग्रेसको बन्ने माओवादीलाई खेद्ने, माओवादीको बन्ने रासपालाई खेद्ने, रासपाको बन्ने अर्कोलाई खेद्ने, खेदाखेद मात्रै गरिरहेको होइन। छिमेकी मुलुक चाहिँ हामीलाई 150 वर्ष छोडेर अगाडि गइसक्यो चाइना, होइन? त्योसँग चाहिँ हामी कहिले चाहिँ नि त्यहाँनिर दाँजिने हो, त्यतातिर चाहिँ अब सोच्नुपर्छ भनेर हामीले चाहिँ त्यो खालको मन बनाउँछौँ। र हामीले अब सबै त्यस्तै मन बनाउनुपर्छ भन्छु म चाहिँ, किनभने एमालेको विरोध गरिराखिन्छ, को हुन्छ र भन्दा सबै आफन्तै हुन्छ, होइन? छिमेकी एमाले, उतापट्टि काका, होइन, बडा बाउ छोरा, अरू पार्टीमा। अनि अरूको पार्टीलाई विरोध गर्नु चाहिँ राजनीति भन्दो रहेछौँ क्या हामीले चाहिँ। त्यसले गर्दा म चाहिँ त्यस्तोलाई राजनीति भन्दिनँ। म चाहिँ उत्पादन गर्ने, निर्माण गर्ने, मिलेर काम गर्ने चाहिँ राजनीति हो, होइन? त्यो तपाईँ हामीले पसिना मिलेर बगायौँ भने बल्ल राजनीति गऱ्यौँ हामीले। तर अहिले झगडा गरेर होइन, टाउको फुटाफुट नाक फुटाफुट गरेर रगत बग्छ कि त तपाईँको मेरो बगाउनुहुन्छ कि म तपाईँको बगाउँछु, होइन? त्यसले कहाँ उत्पादन गर्यो? अलिअलि भएको पैसा मुद्दामा जानु पर्यो, होइन? अब इगो हार्ट हुन्छ त मान्छेको, होइन? अनि मुद्दा गर्दा गर्दा कुटाकुट गर्यो सुरुमा, अनि मुद्दा गर्यो होइन वर्षौँसम्म, अनि भएभरको पैसा पनि सक्यो, ऊर्जा पनि सक्यो, सिर्जना पनि सक्यो। त्यसले गर्दाखेरि त्यो खालको राजनीति चाहिँ राजनीति होइन भन्नुपर्छ अब तपाईँ हामीले, है, भन्नुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब चाइनालाई जित्नुपर्छ भन्छु म चाहिँ। अब हुन त कहिले जितेला, होइन, साह्रै ठुलो कुरा गर्यो यत्रो फुच्चेले भन्छन् मान्छेले, होइन? तर उद्देश्य राखेपछि के सानो राख्नु त, होइन? यत्रो के राख्नु त्यो, होइन? चाइनालाई जित्नुपर्छ। यहीँ त भाइहरू नै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गा, यो भाइ यत्रो सानो छ, यता आउनु त हेर्दा चाहिँ सानो छ है, फेरि सानो भन्दा नरिसाउनु नि हाम्रो अरविन्द भाइ, होइन? ढुङ्गा साह्रो ठुल्ठुलो भएको छ। यहाँ हामी सबै श्रमदातै छौँ। अब क्यामेरा पर्सन र यो के अरे पदाका साथीहरू बाहेक, र यसरी काम हामीले गरिरहेका छौँ र काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ मान्छेलाई होइन मोटिभेट इन्करेज गराइरहेको छु, गरिरहेको छु।
सर, केही कुरा
अब हजुर अब त्यो छ।
भावी योजना त्यसको बारेमा तपाईँको के छ?
त्यसले गर्दाखेरि अब भावी योजना चाहिँ मेरो के छ भन्दाखेरि अब हामी देशैभरि श्रम गरौँ, होइन? देशैभरि श्रम गरौँ। देशभरि श्रम गर्नका लागि हामीले एउटा सङ्गठन निर्माण गर्नुपर्छ। हामी चुनावमा पनि भाग लिन्छौँ, त्यसले गर्दा त्यसलाई पार्टी पनि भन्छ होला, होइन? त्यसो गर्नुपर्छ तपाईँ हामीले। र तर हाम्रो तौर तरिका भनेको चाहिँ मैले अघि भने नि, विपक्षी पार्टीको मान्छेले खेदाउने भन्ने हाम्रो हुँदैन है, काम गर्ने हो, त्यो खालको काम गर्छौँ हामी। हामी माटो नछुने, औजार नपक्रिने सदस्यता दिँदैनौँ। That's the minimum qualification, minimum requirement. श्रम गरेकै हुनुपर्छ, श्रमदान गरेकै हुनुपर्छ, चाहे त्यो पिएचडी होल्डरै किन नहोस्, चाहे त्यो होइन तपाईँको है अर्बपति करोडपति नै किन नहोस्, उसले माटो छोएकै हुनुपर्छ। देशको माटो नछोएको कारणले हामीले माटोलाई चिनेनौँ नि त। नचिनेको मान्छे, ढुङ्गालाई नचिनेको मान्छेले होइन, ढुङ्गा र माटोले पनि उसलाई चिनेको हुँदैन, होइन? जस्तै मैले तपाईँलाई चिनेको छु भने तपाईँले मलाई चिन्ने होला नि त, होइन? अनि ढुङ्गा र माटोसँगै परिचित भएको छैन नि उसलाई नेता भन्नुपर्ने हामीले। यो देशको माटोले उसलाई चिन्दैन, ढुङ्गाले चिन्दैन, कहिले छोएकै छैन। अनि उसलाई चाहिँ तपाईँको होइन कुन चाहिँ दार्शनिकले कुन चाहिँ जमानामा भनेको सिद्धान्त रट्टा मारेर आएर गफ गर्यो, भाषण गर्यो भन्दैमा उसलाई हामीले नेता सम्झिरहेछौँ। जसले उत्पादन गर्न सक्दैन, जान्दैन, मन पराउँदैन, होइन, उत्पादनसँग जोडिएकै छैन, होइन, माटोसँग जोडिएकै छैन भने उसलाई हामीले नेता पनि भन्दैनौँ। हामी हाम्रो सङ्गठनमा कसैलाई कार्यकर्ता भन्दैनौँ, सबैलाई श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता बन्दैन, होइन? हाम्रो सङ्गठनमा सबै श्रमदाता भन्छन्। औजार अनिवार्य चलाउनुपर्छ है। त्यो नगरेकै कारणले हाम्रो सामाजिक मनोविज्ञान बिग्रेको रहेछ क्या। यसो हेर्छु गफ गरेर मात्रै खानु खोज्ने, होइन? 50जना मान्छेको भिड छ भने 49जना चाहिँ सुपरभाइजर, डाइरेक्टर, जेनरल म्यानेजर, के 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 के, अनि काम गर्ने मान्छे चाहिँ एकजना मात्रै हुँदो रहेछ। त्यो एकजनाको कमाइले 49जना चाहिँ हाकिम भएर खाँदो रहेछ हाम्रो देशमा। हो कि नभन्नु न है? अनि कसरी विकास गर्ने भन्दा विदेशी ऋण लिएर गर्ने है, विदेशी ऋण लिएर विकास गर्ने।
होइन, हामी आफैले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम मौलिक टाइपको छ चलन। अब सुन्दाखेरि अलिकति अड लाग्छ होइन, यो त कस्तो खालको पुरानो सोचाइ भयो भन्ने लाग्छ। तर जमाना नयाँ हुँदैमा होइन, मैले भने नि त होइन, अरू मान्छे चाहिँ नि तपाईँको होइन हात्ती चढ्दैमा आफूले कुकुर चढी हिँड्नु अथवा धुरी चढी हिँड्नु हुँदैन। हामी आफू कहाँ हो, आफ्नो धरातल के हो भन्ने कुरा बिर्सिनु हुँदैन भन्ने हो। र त्यो खालको काम चाहिँ गराइलाई चाहिँ यहाँहरूले मन पराउनु भएको छ, त्यही भएर तपाईँहरू आउनुभएको भन्ने मलाई लाग्छ। मैले त्यो भने के भन्दै हुनुहुन्थ्यो सरले, इन्टरभ्यू जस्तो पो भयो त।
मेरो चाहिँ हजुरको माटोको कुरामा चाहिँ माटो भेलाको कुरामा चाहिँ हजुरले को सिद्धान्तले गर्दा मलाई आज धरान बोलेको, आजसम्म म धरान आएकै थिएँ। पहिलोचोटि म हजुरको सिद्धान्त मन परेर हजुरको काम मन परेन मलाई पहिलोचोटि आज मेरो लाइफको 41औँ वर्षमा नेपाल जन्मिएको मान्छे चाहिँ धरान देखेको थिएँ। म कुनै स्पेसली तरिकाले नभएर हजुरलाई झलकको दाता मानेरै नै म यो ठाउँमा आएको। र म यो अपेक्षा गर्छु, हामी विदेशमा कार्यरत भए पनि हजुरसँग यो अपेक्षा हुन्छ कि आज धरान बोल्दैछ, पछि इटरी बोल्दै जाला, गर्दा गर्दै धेरै पछि हाम्रो देशै बोल्छ भन्ने धेरै आशा हाम्रो युवाहरूलाई छ हजुरलाई। अब हजुरको विरोध नगर्ने भन्ने त नहोला भन्ने त सोच्नै नपरे नै हुन्छ। गर्दै जाँदा अप्ठ्यारो पाइलाहरू जुनै ठाउँमा आए पनि देशको माटोलाई हजुर जसरी हामीलाई भन्नुहुन्छ, हजुरमा म त्यस्तै रहोस् भन्ने चाहिँ हाम्रो मन इच्छा यही चाहना छ।
ठिक छ, के अरे ठिक छ सरलाई धन्यवाद छ। त्यही हो, विशेष त्यही छ। सुरुमा त मलाई अब थुप्रैले अब खिसी टिउरी गर्नुहुन्थ्यो होइन, यो त्यो खालि ढुङ्गा बोकेको छ, माटोको कुरा गरेको छ, खालि यस्तो पनि हुन्छ अफिसमा बसिरहेको छोडेर भन्नुहुन्थ्यो। तर त्यो म चाहिँ कस्तो मान्छे भने फेरि तपाईँहरूलाई मेरो बारेमा भन्नुपर्दाखेरि मैले ठानेपछि ठाने ठाने त्यस्तो खालको मान्छे हो होइन।
आदमी क्या।
गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्ने मान्छे हो कि। अनि त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ आज त्यही कुरा सही रहेछ भन्ने समाजलाई लागिसक्यो होइन। आज यहाँहरू यत्रो तपाईँको चाहिँ एक गाडी एउटा औजार लिएर आउनुभयो है, ठाउँ ठाउँमा श्रमदान चलिराखेको छ, अब थुप्रै कुराहरू भइराखेको छ।
समाजलाई नभए पुरै देशलाई लागिसक्यो।
हामीले यसलाई रोक्नु हुँदैन होइन, कोही कसैले रोक्नु हुँदैन। यो सुरु भयो, सबैजनाले हामीले त्यसरी जानुपर्छ। म त के भनिरहेको छु भने अब पछि हामी त्यस्तो ठाउँमा होइन जनताले पुऱ्याइदिएर हामी पुग्यौँ भने है, यो शिक्षालाई चेन्ज गर्नुपर्छ होइन। What we read is not education क्या होइन, what we do is education. In fact हामी के गर्छौँ त्यो एजुकेसन हो होइन। पढ्छौँ, कसले के भन्यो भन्ने कुरा भन्दा पनि हामी प्र्याक्टिकली के गर्दैछौँ होइन भन्ने कुरा चाहिँ एजुकेसन हो, त्यसमा लानुपर्छ। र यो श्रम र श्रमसँग जुन कुरा छ नि यो उत्पादनसँग, किनभने मैले अघि भने हामी बिग्रेकै कलम मात्रै भिरेर रहेछ क्या। कलम सँगसँगै एउटा औजार बोकेको भए देश कहाँ पुग्थ्यो पुग्थ्यो। अब सबैसँग कलम मात्रै छ, माटोमा छुनु कोही मन पर्दैन, अब त्यहाँ फोहोर छ तपाईँ पनि टिप्नु न, सबै हामी अब हाकिम त हो होइन, सबै ठुलो, अब कसले टिप्ने त, सहरै फोहोर भइरहेछ, सानो उदाहरण है। म त यस्तो नाला साला सबै सफा गरिदिन्छु